कुनै समय नेपाली राजनीतिमा बाबुराम भट्टराईको हाई हाई नै थियो। अझ तत्कालीन माओवादीको जनयुद्धका उनी राजनीतिक पोस्चर नै थिए। इन्जिनियरिङको पढाइ अनि भूमिगत राजनीतिको कमान्डर बाबुरामका किस्सा अनेक सुनिन्थ्यो। माओवादी युद्धलाई नयाँ उचाइमा पुर्याउने लडाकु नेताका बारे उनको चर्चा हुन्थ्यो। माओवादीको द्वन्द्वकालमा प्रचण्डभन्दा बाबुराम नै बढी सुनिन्थे। शान्ति प्रक्रियामा आइसकेपछि पनि उनको क्रेज उस्तै थियो। तर अहिले उनी राजनीतिको मैदानमा होइन, फेसबुकको भित्तामा सीमित भएका छन्। सक्रिय राजनीतिभन्दा सामाजिक सञ्जालमा बढी भेटिन्छन् उनी। बाबुराम भट्टराईको नाममा विकासको वैकल्पिक मोडल, विचारको राजनेता, स्वच्छ छवि, क्रान्तिकारी पढेलेखेको बौद्धिक नेता आदि विश्लेषणहरू लाग्थे। एउटै बाबुरामलाई कुनै समय यति धेरै विश्लेषणले सम्बोधन गरिन्थ्यो कि बिस्तारै उनी आफै यस्तो छविबाट टाढिँदै गए। कतिपयले उनको राजनीतिक लाइन, बौद्धिक क्षमता र विकासबारे उनले दिएका वैकल्पिक मोडलहरूलाई अहिलेको राजनीतिले धान्न सकेन भनेर पनि टिप्पणी गर्छन्। यस्तो क्षमता राख्ने बाबुराम समकालीन राजनीतिमा किन टिक्न सकेनन् या उनलाई समकालीन राजनीतिले किन पत्याएन होला, जसले गर्दा बाबुरामको राजनीतिमा ओह्रालो यात्रा सुरु भयो। माओवादीमा हुँदा सधैँ शक्तिमा रहेका बाबुराम आफैले नेतृत्व गरेर 10 वर्षसम्म पार्टी चलाउँदा पनि किन सफल हुन सकेनन्? आज हामी यसबारेमा चर्चा गर्नेछौँ। 2052 सालबाट माओवादीले जनयुद्ध सुरु गर्यो। माओवादीले भनेको जनयुद्ध सुरु भएको केही समयपछि जनयुद्ध र बाबुराम एक अर्काका प्राय जस्तै बने। माओवादी जनयुद्ध भनेको नै बाबुराम हो भन्ने भाष्य समेत निर्माण भयो। पीएचडी गरेका बाबुराम जनयुद्धमा लाग्नु आफैमा कम रोमाञ्चक थिएन। क्याम्पस स्कुलदेखि विद्यालयहरू र अनौपचारिक गफगाफमा समेत बाबुराम आदर्श व्यक्ति बन्थे। बाबुराम भट्टराई नेपाली राजनीतिमा विशेष गरेर माओवादीको 10 वर्षे जनयुद्धमा असामान्य प्रतिभाको प्रतीकका रूपमा चिनिन्थे। भारतको चण्डीगढमा आर्किटेक्चरमा टप अनि जवाहरलाल नेहरू विश्वविद्यालयबाट उनको पढाइ सम्पन्न भएको थियो। पीएचडी उनले जेएनयुबाट गरेका थिए। विशेषतः The Nature of Under Development and Regional Structure of Nepal a Marxist Analysis नामक पीएचडी थेसिसले उनलाई नेपाली वामपन्थी बौद्धिक जगतमा अलग स्थान दिलायो। जनयुद्धमा यसले एउटा महत्त्वपूर्ण इँटा थप्यो। उनको यही बौद्धिकताले जनयुद्धको प्रारम्भिक चरणदेखि नै नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि बाबुराम बौद्धिक नेताका रूपमा स्थापित हुँदै गए। तर समयले आज उनी जनयुद्धका घटना र परिघटनाको टिप्पणीकारका रूपमा फेरिएका छन्।
कम्युनिजमको कुराहरू गर्ने, तर सार तत्त्वमा चाहिँ त्यसको मार्फत जुन आधारभूत जुन तत्त्व हो, जसले लोकतन्त्रलाई एउटा निश्चित परिवार अथवा वर्गको मात्रै सीमाभित्र राख्नु हुँदैन, यसलाई विस्तारीकरण गरेर सबैको सहभागितामूलक समावेशी लोकतन्त्र बनाउनुपर्छ भन्ने मान्यता राख्छ। त्यो विपरीत गएर उहाँले चाहिँ स्टालिनको पालामा प्रयोग भएको अत्यन्त नगरशाही केन्द्रीकृत ढाँचाको जुन मोडेल रह्यो, व्यवहारमा उहाँले त्यही गरिराख्नु भएको छ। भन्नु त उहाँले बहुत जनताको बलियो जनवाद, 21औँ शताब्दीको जनवाद भन्ने औपचारिक निर्णयहरू विगतमा नभएका होइनन्, तर उहाँहरूको प्रयोग र चिन्तन शैली हेर्ने हो भने यो प्रकारले अत्यन्त निरङ्कुश नोकरशाही प्रकृतिकै।
उनको यो फेरिएको रूपलाई कसैले राजनीतिक क्षयको रूपमा अर्थ्याउँछन् भने कसैले बौद्धिकताको रूपमा। तर बाबुराम 10 वर्षीय जनयुद्धभन्दा धेरै टाढा पुगेको रूपमा बुझ्न भने कुनै वाद वा विचारको सहारा लिनु पर्दैन। जनयुद्धमा बनाएको छवि बिस्तारै बिस्तारै ओभर कन्फिडेन्सका साथ ओह्रालो लागेको रूपमा पनि बुझ्न सकिन्छ। पछिल्ला 10 वर्षमा किन उनका विचारहरू, उनका विगतका सहकर्मीले किन उनलाई दूरदर्शी तर व्यवहारमा असफल भनी टिप्पणी गर्न थाले? धेरै प्रश्नले घेरिएका छन् उनी यतिखेर। यसको उत्तर दिन बाबुरामलाई पनि सहज छैन। माओवादी छाडेर नयाँ शक्ति, जनता समाजवादी र फेरि समाजवादी, नयाँ शक्ति हुँदै प्रलोपाको संरक्षणसम्म आइपुग्दा उनी ओझेलमै र निरन्तर ओह्रालो यात्रामा दौडिरहेको देखिन्छ। उनको हिजोको त्यो बौद्धिकता अहिले सामाजिक सञ्जालमा अन्तर्वार्ता, विचार विमर्श अनि स्पष्टतामा शङ्का गर्ने स्थितिमा भेटिन्छन्। सहयात्रीप्रति तिक्तता, कुण्ठा, खिन्नता र आत्ममुग्धता उनको विशेषता जस्तै बनेको छ। 10 वर्षे जनयुद्धको अवधिभर मुख्य विचारकका रूपमा स्थापित बाबुरामको छवि अहिले कुण्ठाले भरिँदै गएको देखिन्छ। कुनै समयमा वर्ग सङ्घर्ष, केन्द्रवाद विरुद्धको विद्रोह जस्ता जनसत्ता स्थापनाको बहस गर्ने बाबुराम अहिले कहिले खेती गरिरहेका भेटिन्छन् त कहिले पुस्तक पढिरहेका। जनयुद्धमा बाबुराम प्रभावशाली विचारक तर सधैँ सहायक भूमिकामा रहे। सहायक भूमिकामा हुँदा पनि उनी चर्चाको केन्द्रमा भने सधैँ रहे। तर जब बाबुरामलाई सधैँ सहायक भूमिकामा बसेको कुराले पिरोल्यो, उनले पहिलो वा नेतृत्वमा आउने इच्छा प्रकट गरे, जसका कारण उनी मुख्य भूमिकामा आउन माओवादी पार्टी नै छाडे।
विधानसभाबाट एउटा सरल कुरा भइसकेको सन्दर्भमा मैले अब त्यसमा के गर्न सक्छु, सबैसँग व्यापक छलफल गर्ने आशयले आजैका मितिदेखि लागू हुने गरी मैले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण तहका मेरा दायित्वहरू र साधारण सदस्यता समेत परित्याग गरेको चाहिँ मैले घोषणा गर्दछु र मैले यो जानकारी माओवादी पार्टीका अध्यक्ष प्रधानलाई पनि गराइसकेको छु।
माओवादी पार्टी छोडेर मुख्य भूमिकामा आए, न त उनी चर्चामा रहे न त उनले पार्टी नै बनाउन सके। बाबुरामले फागुन 2070 25 गते नेपाल म्यागजिनमा एउटा लेख लेखे, जसमा खाँचो नयाँ शक्तिको शीर्षकमा एउटा लामो लेख लेखेर नयाँ बहसको सुरुवात गरे। माओवादीप्रति र तत्कालीन राजनीतिक व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै भट्टराईले नयाँ वैकल्पिक शक्ति आवश्यक भएको भन्दै बहस छेडेका थिए। उनको यो लेख प्रकाशित भएपछि कम्युनिस्ट र गैर कम्युनिस्ट वृत्तमा बहस र वैकल्पिक शक्तिको आवश्यकताका बारेमा छलफल सुरु भयो। तर सुरु सुरुमा बाबुरामले आफूले माओवादी नछोड्ने भन्दै बचाउ पनि गरिरहे। बाबुरामले माओवादीमा आफ्नो लाइन पास भएको र सफल भएको दावी गर्दै आए। माओवादीमा पनि जनयुद्धलाई शान्तिमा अवतरण बाबुरामले गराएको चर्चा र बहस चल्दै आएको थियो, जसको बहस झण्डै फुटको डिलबाट फर्केको माओवादीको चुनबाग बैठकमा कोरिएको थियो। तर संविधान जारी भएपछि असोज 9मा माओवादी पार्टीसँग सम्बन्ध विच्छेद गरेर फरक राजनीतिमा हिँड्न तयार भए बाबुराम। उनले त्यो निर्णयसँगै तत्कालीन माओवादीको औचित्य समाप्त भएको घोषणा पनि गरे। उनले भनेका थिए, सामन्ती एकात्मक राजतन्त्र ढाल्न हामीले माओवादी बनायौं। अब नयाँ युगका लागि पुरानो पार्टीले पुग्दैन, नयाँ ढंगले नयाँ पार्टी निर्माण गरेर जानुपर्छ। उनले त्यति बेला थप भनेका थिए, त्यसका लागि नयाँ विचार, नयाँ कार्यदिशा र नयाँ संगठन आवश्यक छ। बाबुरामले त्यसमा थप्दै अझ अगाडि भनेका थिए, संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा टेकेर आर्थिक विकास र समृद्धि हुँदै समाजवादको दिशामा जान नयाँ नेतृत्व आवश्यक पर्छ। त्यसका लागि आजैबाट लागू हुने गरी एकीकृत माओवादीको साधारण सदस्य समेत त्याग गरेको छु भनेर उनले त्यति बेला सम्बोधन गरेका थिए। साथै प्रतिनिधि सभा सदस्यबाट पनि उनले राजीनामा दिएका थिए। 30 जनाको परिषद घोषणा गरेर नयाँ वैकल्पिक शक्तिको अभियान छेडेका थिए, जसमा त्यति बेला फिल्मी क्षेत्र र रिटायर कर्मचारीहरूको संलग्नता थियो। फिल्मी क्षेत्रबाट नायिका करिश्मा मानन्धर, नायक सरोज खनाल, निर्माता निर्देशक अशोक शर्मा लगायत उपस्थित देखिन्थे। पूर्व कर्मचारीबाट रामेश्वर खनाल र पूर्व प्रहरी लगायत पार्टीमा सहभागी गराएका थिए। त्यसैगरी 2073 जेठ 30मा दशरथ रङ्गशालामा नयाँ शक्ति पार्टी घोषणा गरे। आक्रामक प्रचार सामग्री र कार्यकर्ताको ठूलो तामझाम सहित बाबुरामले 5 स शान्ति, संविधान, सुशासन, समृद्धि र समाजवाद आफ्नो पार्टीको मुख्य एजेन्डा भएको घोषणा गरेका थिए। दशरथ रङ्गशालामा नयाँ शक्ति पार्टी स्थापनाको घोषणा सभामा उनीप्रतिको जनआकर्षण व्यापक देखिन्थ्यो। नयाँ शक्ति पार्टीको घोषणा सभामा हजारौं जनताको सहभागिता थियो। नयाँ शक्ति घोषणा हुँदा 1,14,546 जनालाई सदस्यता वितरण गरिएको त्यति बेला जानकारी गराइएको थियो। सदस्यता शुल्कबाट मात्रै 1,76,65,300 आम्दानी गरिएको त्यति बेला सार्वजनिक गरिएको थियो। चुनावी तालमेल गरेको घोषणा सभामा बाबुराम समेत अतिथि बनेर पुगेका थिए।
तर लगत्तै प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा भागबण्डा नमिलेपछि बाबुराम मोर्चाबाट बाहिरिए र काङ्ग्रेससँग तालमेल गरी निर्वाचनमा सहभागी भए। त्यो निर्वाचनमा उनले गोर्खा 2बाट काङ्ग्रेसको सहारामा चुनावी अभियान सुरु गरे। काङ्ग्रेससँग गठबन्धन गरेर निर्वाचनमा होमिए पनि परिणाम सुखद भने आउन सकेन। उनको पार्टीबाट संघीय सांसदमा उनी एक्लै जिते। पार्टी कमजोर बन्दै गयो। त्यति ठूलो तामझामका बीच बनेको पार्टीले 74को प्रतिनिधि सभाको निर्वाचनमा 3% को थ्रेसहोल्ड समेत कटाउन सकेन। उनको पार्टी राष्ट्रिय पार्टी नै हुन सकेन। प्रदेश सभामा 3 जना विजयी भए। त्यसपछि नयाँ शक्तिको चर्चा बिस्तारै सेलाउँदै गयो। उनको नयाँ शक्तिको नयाँ राजनीतिक यात्रा 3 वर्ष पनि टिकेन। 2076 वैशाख 22मा नयाँ शक्तिको अस्तित्व नै नरहने गरी संघीय समाजवादी फोरम नेपालसँग उनले पार्टी एकता गरे। पार्टीको नाम समाजवादी पार्टी नेपाल राखियो। एकतापछि बनेको समाजवादी पार्टी संसदको तेस्रो ठूलो दल बन्न सफल भयो। उपेन्द्र यादवसँगको एकताले मात्रै उनको समाजवाद ल्याउने सपना पूरा नभएपछि 2077 वैशाख 11मा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच पार्टी एकता भयो। यी दुई पार्टी बीचको एकतापछि जनता समाजवादी पार्टी नेपाल गठन गरियो। उपेन्द्रसँग एकता गर्दा बाबुराम जसपाको संघीय परिषद अध्यक्षको भूमिकामा थिए। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले दल विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याएपछि 2077 वैशाख 10 गते मध्यरातमा महन्त ठाकुर नेतृत्वको राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टीबीच हतारमा पार्टी एकता भयो र तत्काल विभाजन हुनबाट पार्टी जोगियो। एकीकृत पार्टीको नाम जनता समाजवादी पार्टी राखियो। सो पार्टीमा पनि बाबुराम संघीय परिषद अध्यक्ष भए। ठाकुर र यादव कार्यकारिणी अध्यक्ष भए। यो पार्टीमा उनको हैसियत चौथो स्थानमा पुग्यो। जसपाभित्र यादव र ठाकुरको दबदबा रह्यो। एकतापछि तराई, पहाड र हिमाल समेट्ने गरी राष्ट्रिय पार्टी निर्माण भएको उनीहरूले दावी गरे। उक्त पार्टी पनि एकीकरण भएको झण्डै 14 महिनापछि विभाजन भयो। अध्यक्षद्वय ठाकुर र यादव बीच सत्ता स्वार्थ र शक्ति सङ्घर्ष उत्कर्षमा पुग्यो। 2078 साल साउनमा शेरबहादुर देउबा नेतृत्वको सरकारले एमाले र जसपा विभाजन गर्न सजिलो हुने गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो। भदौ 9 गते जसपाबाट ठाकुर समूह अलग भई लोकतान्त्रिक पार्टी गठन भयो। बाबुराम र यादवले जसपा पुनर्गठन गरे। पुनर्गठित पार्टीका कार्यकारी अध्यक्ष यादव नै रहे। संघीय परिषद अध्यक्षमा बाबुरामले निरन्तरता पाए। बाबुराम र यादव बीचको सम्बन्ध धेरै समय सुमधुर हुन सकेन। पार्टीभित्र बाबुराम र यादव बीच द्वन्द्व उत्कर्षमा पुग्यो। उपेन्द्र यादवसँग एकता गरेको 3 वर्षपछि फेरि बाबुराम अलग भए। 28 असार 2079मा बाबुरामले काठमाडौँ र उपेन्द्रले वीरगञ्जमा अलग अलग बैठक गरे। बैठकपछि दुवै नेताहरू अलग अलग भए। माओवादी जनयुद्धमा बाबुराम प्रचण्ड पछिका नेता थिए। माओवादीमा यादव राज्य समिति सदस्य मात्रै थिए। तर समयले बाबुरामलाई उपेन्द्रसँग पार्टी एकता गरेर अस्तित्व रक्षा गर्नुपर्ने अवस्थामा पुर्याएको थियो। तर त्यो एकता पनि दीर्घकालीन हुन सकेन। उपेन्द्रसँग अलग भएपछि फेरि नेपाल समाजवादी पार्टी गठन गरे। नयाँ शक्तिबाट विलय भएको 3 वर्षपछि बाबुराम फेरि ग्राउन्ड जिरोमै फर्किए। साउन 21 गते बाबुरामले नेपाल समाजवादी पार्टी नेसपा गठन गरे। नेसपाबाटै अब नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने र त्यसको जगमा आर्थिक विकास तथा समृद्धिको यात्रा तय गर्ने पुरानै नारालाई फेरि भट्ट्याए। त्यतिबेला उनलाई महेन्द्र राय यादव र गङ्गानारायण श्रेष्ठले साथ दिएका थिए। भट्टराई र महेन्द्र राय यादव नेसपाको अध्यक्ष बने भने गङ्गा सह अध्यक्ष भए। घुमिफिरी रुम्जाटार भने झैँ बाबुरामले 2079 सालको सङ्घ र प्रदेशको निर्वाचनमा तत्कालीन माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनावमा होमिए। गोर्खा क्षेत्र नम्बर 2मा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई उनले छोडे। त्यसको बदलामा उनले छोरी मानुषी एमी भट्टराईलाई काठमाडौँ क्षेत्र नम्बर 7मा चुनाव लडाए। त्यो पनि माओवादीको चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हतौडामा। बाबुराम भने त्यो चुनावमा प्रचण्डलाई भोट माग्दै गोर्खा डुले। प्रचण्डले गोर्खाबाट चुनाव जिते, तर बाबुरामकी छोरी मानुषी काठमाडौँ 7बाट चुनाव हारिन्। सङ्घमा बाबुरामको पार्टीबाट महेन्द्र राय यादवले मात्रै चुनाव जिते। विचार मिल्ने र समाजवादमा जान चाहनेहरूबीच समाजवादी मोर्चा बनाउने प्रस्ताव बाबुरामले फेरि गरे। तर अन्तिम समयमा प्रचण्डले बाबुरामलाई नै धोका दिए। अन्तत बाबुराम बिना नै 2080 असार 4मा राष्ट्रिय सभागृहबाट माओवादी, एकीकृत समाजवादी, जसपा र विप्लव नेतृत्वको नेकपा मिलेर समाजवादी मोर्चा भयो। समाजवादी मोर्चा बनाउने अवधारणा ल्याउने बाबुरामलाई प्रचण्डले सोध्दै सोधेनन्। त्यसपछि बाबुराम र प्रचण्डबीच फेरि दूरी बढ्यो। मोर्चाबाट धोका पाएका बाबुराम आफ्नै पार्टी बनाउने भन्दै कहिले गोर्खा त कहिले सुदूरपश्चिम भ्रमणमा निस्किए। यता प्रचण्ड र बाबुरामबीच सम्बन्ध चिसिँदै गयो। त्यसपछि दुवै पार्टीबीच एकता हुने भन्दै पटक पटक वार्ता छलफल पनि भए, तर बाबुरामले अन्तिममा आएर एकता गर्न चाहेनन्। बाबुराम बाहेकका नेताहरू महेन्द्र राय यादव र गङ्गानारायण श्रेष्ठहरू 2082 जेठ 12मा प्रचण्डसँग मिसिए। असफल हुँदै गए पनि बाबुरामले हार भने मानेनन्। 2081 कार्तिक 6 गतेदेखि कास्कीको पोखरामा विधान सम्मेलन गर्दै बाबुरामले पार्टीको नाम फेरि नेपाल समाजवादी नयाँ शक्ति राखेर गठन गरे। 2076 साल वैशाखमा उपेन्द्र यादवसँग पार्टी एकता गर्दा नयाँ शक्ति नाम उनले छोडिसकेका थिए। तर 2081 कार्तिकमा फेरि पार्टीको नामको पछाडि नयाँ शक्ति जोडेका थिए। सबैभन्दा पहिला युवाहरूलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने बाबुराम नै हुन्, तर उनले कहिले आफूले नेतृत्व भने छाडेनन्। कहिले अध्यक्ष त कहिले कार्यकारी परिषद अध्यक्ष भए पनि उनी बनिरहे। तर पार्टी नै नरहने अवस्थामा पुगेपछि 2082 असोज 8मा नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्ष पद त्याग्न उनी तयार भए। बाबुरामले केन्द्रीय समितिको विशेष विस्तारित बैठकमा पद त्याग गरेका थिए। उनले अध्यक्षको जिम्मा दुर्गा सोबलाई लगाएका थिए। नेपालको राजनीतिक इतिहासमा दलित महिला पार्टीको अध्यक्ष बनेको यो पहिलो घटना थियो। तर उनको यो एकल अध्यक्ष पद पनि 2082 मङ्सिर 8मै गयो। माओवादी अलग भएका जनार्दन शर्मा लगायतको टिमसँग एकता गर्दै बाबुरामले फेरि नयाँ दल बनाउने प्रयास गरे र जन्मियो प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा। बाबुरामले प्रलोपा गठन गर्दा पर्दा पछाडिबाट राजनीतिक अभ्यास गरेका थिए भन्ने टिप्पणी छ। प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा सभामा उनले पुराना दलबाट देश नचल्ने कुरा फेरि दोहोऱ्याए र नयाँ पार्टी बनाउनु पर्ने आवश्यकतालाई पुनर्पुष्टि गर्ने तर्क गरे। विश्वभर परिवर्तनको लहर आए पनि नेपालमा केही नभएको भन्दै उनले जेनजी आन्दोलनले उभार आएको टिप्पणी गरे। माओवादी छाडेका जनार्दन शर्मा, नेपाल समाजवादी पार्टी र रासोपाबाट अलग भएका सन्तोष परियार र जेनजी नेत्री ओजस्वी भट्टराईबीच एकता भएर प्रलोपा बनेको थियो। यी चार पक्षबीच एकता गराउन मुख्य भूमिका बाबुरामको नै थियो। बाबुराम प्रलोपाको संरक्षक बने। उनले यो 10 वर्षमा राजनीतिमा अनेक प्रयोग गरे। कहिले माओवादीलाई साथमा लिएर पार्टी बनाए, कहिले कार्यगत एकता गरे, कहिले मोर्चाबन्दी गरे। हिमाल पहाड तराईको क्लस्टर मिलाएर पार्टी बनाउने प्रयास गरे, कहिले युवाहरूलाई साथमा लिएर पार्टी बनाए। फेरि पूर्व माओवादी, लोकतन्त्रवादी र जेनजीलाई समेटेर एक ठाउँमा राख्दै नयाँ प्रयोगको यात्रा सुरु गरे। उनको यो यात्रा भने राजनीतिक जीवनको सबैभन्दा छोटो यात्रा हुन पुग्यो। युवालाई नेतृत्व ल्याउनुपर्छ भन्दै 10 वर्षदेखि प्रयास गरिरहेका बाबुरामले प्रलोपाबाट गोर्खामा उम्मेदवारी दिए। जितका लागि माओवादी उम्मेद्वार लेखनाथ नेउपानेदेखि प्रचण्डसम्मको सहयोग मागेर निराश भएपछि उम्मेदवारी फिर्ता लिएर उनले काङ्ग्रेसलाई सघाए।
बाहिर रहेर नै दलहरूलाई सघाउने र भोलि आवश्यक पर्दा एउटा देशकै विभिन्न रूपको अभिभावकीय भूमिका निर्वाह गर्नु उपयुक्त हुन्छ भन्ने ठानेर मैले आज जुन मनोनयन पत्र दर्ता गरेको थिएँ त्यसलाई फिर्ता लिने मैले निर्णय गरेको छु।
82 साल 21 फागुनमा भएको चुनावमा प्रलोपाले पनि प्रत्यक्ष र समानुपातिकमा एक सिट पनि जित्न सकेन। बाबुरामले 10 वर्ष पहिला राजनीतिमा नयाँ हुनुपर्छ भन्दै नयाँ शक्ति पार्टी खोलेका थिए। तर उनी अहिले नयाँ हुनुपर्छ र युवाहरू आउनुपर्छ भन्ने बाबुराम प्रलोपामा आफै हराए। उनी नयाँ प्रयोग गर्न तम्सन्छन्, तर त्यसको नेतृत्व र संरक्षण गर्न भने सक्दैनन्। चुनावमा उम्मेदवारी दिएर जुन दौडधुप गरे त्यसपछि उनले मुखले युवा आउनुपर्छ भने पनि पदप्रतिको आसक्ति कति छ भन्ने भनाइ र गराइमा आकाश जमिनको फरक देखिन्छ। पछिल्लो 10 वर्षले पुष्टि गरिदियो बाबुराम पार्टी चलाउने हैसियत राख्दो रहेनछन्। कट्टर माओवादी पृष्ठभूमिबाट गैर वामपन्थी नयाँ शक्ति हुँदै क्षेत्रीय र जातीय राजनीतितर्फको यात्राले उनको वैचारिक अस्थिरतालाई छताछुल्ल पारिदियो।